विशिष्ट अतिथिज्यूहरू र नेपाली काङ्ग्रेसमा आस्थावान आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा एकमुष्ट मेरो जय नेपाल। मैले धेरै भन्नु छैन किनभने अग्रज नेताहरू हुनुहुन्छ, तैपनि म आफ्नो समयको पाबन्दीमा रहेर आफ्नो कुराहरू केही भन्न गइरहेको छु। नेपाली काङ्ग्रेस आज साँच्चै नै छ र काङ्ग्रेस अझै पनि जिल्लामा काङ्ग्रेस मरेको छैन भन्ने आज मलाई अनुभूति भएको छ। किनभने तपाईँहरू तमाम नेपाली काङ्ग्रेस प्रेमीहरू, प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू आउनुभएको छ। तर म दुई चारवटा कुरा राख्न चाहन्छु। नाटकीय मञ्चन गरेर सामाजिक सञ्जालमा अफवाह फैलाएर विभिन्न प्रपञ्चहरू गरेर पार्टी सभापतिज्यूले यो कार्यक्रम बिथोल्नेसम्म प्रयास गर्नुभयो। यसको बावजुद पनि सच्चा काङ्ग्रेसहरू यहाँ उपस्थित हुनुभएको छ र यो काङ्ग्रेस चाहिँ सच्चा काङ्ग्रेस हो भन्ने आज प्रमाणित भएको छ। आज अन्तर्घात गरेर हराउनेहरू सच्चा काङ्ग्रेस, हामी आज बेकुफ काङ्ग्रेस भन्ने उहाँहरू सामाजिक सञ्जालमा प्रपञ्च गरेर कार्यक्रम बिथोल्ने सभापतिको भूमिका त्यो हो। आज सभापतिले के गर्नु पर्थ्यो भने यो कार्यक्रम सफल बनाउनु उहाँ आफै लाग्नु पर्थ्यो, आफै आउनु पर्थ्यो। आज उहाँले त्यो गर्नु भएन। त्यसकारण सभापति भनेको गुटको होइन, सभापति भनेको मेरो पनि सभापति हो, आदरणीय नेता बलबहादुर केसीको पनि हो, हामी सबैको हो। तर उहाँले जुन प्रपञ्च र कर्मकाण्ड गर्नुभयो, चुनाव हराउनेदेखि लगाएर खोस्टे प्रथा, चिठी प्रथा उहाँले जुन विभिन्न रूपमा गर्नुभयो, मैले त भन्ने गरेको छु यो टिके प्रथा र सती प्रथाले देश सकेको थियो, अझै पनि त्यो टिके प्रथा अझै पनि छ। हाम्रो चेली आमा बुवा दिदीहरूलाई त सती प्रथाले सकेको थियो, अहिले टिके प्रथाले सकेको छ। पार्टी सभापति भइसके पछाडि सोभिउको चुनाव गर्नुपर्ने थियो। म नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भएको नाताले मैले त्यो कुरा गर्नुपर्ने थियो र म जिल्ला पुगेँ र सभापतिलाई भने, तर उहाँले गर्नु भएन। उहाँले उल्टै आफ्नो आफ्नो नगरपालिकाभित्र भएको एकमात्र पुरानो क्याम्पस, त्यहाँको संस्थापक अध्यक्ष आदरणीय नेता बलबहादुर केसीज्यूले रोपेको त्यो चाहिँ बहुमुखी क्याम्पसमा उहाँले चुनाव गर्न सक्नु भएन। तर सोताङ गाउँपालिकाका अध्यक्ष खिलराज बस्नेत र रेजा सल्यान गाउँपालिकाका अध्यक्ष धनजन राईज्यूहरूले सहयोग गर्नुभयो र त्यहाँ सोभियो चुनाव भयो होला। परिणाम हामीपट्टि आएन होला, तर लोकतन्त्र त बच्यो नि, विद्यार्थी एजेन्डा मरेन नि, त्यतापट्टि उहाँ जानु भएन। त्यसकारण म सभापतिलाई फेरि एकचोटि सचिएर सुध्रिएर तपाईँ आउनुहोस्, सहकार्य गर्नुहोस्। त्यसो भएन भने यो दुर्दशा तपाईँ हामीले अझै पनि भोग्नुपर्छ। चुनाव कसले जित्छ कसले हार्छ त गौण कुरा हो। पार्टी रह्यो भने मात्रै तपाईँ पनि रहनुहोला, पार्टी रह्यो भने मात्रै हामी पनि रहौँला र यसरी भाषण गरौँला, सङ्गठन बनाउँला। तर अन्तर्घात गरेर पार्टीको उम्मेदवारलाई हराएर अनि आज उहाँहरू सच्चा काङ्ग्रेस भएर हामीले जय नेपाल भनिदिनु पर्ने, त्यसकारण यो हुन सक्दैन। हामी सुध्रिनु जरुरी छ। के केमा हाम्रो असहमति हो त्यो कुरा सहमतिमा हुनुपर्छ, सहमति गर्नुपर्छ भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद।